हिजो भर्खर हामी के अरे धरानमा सो हेर्दाखेरि आउनुभयो होइन, त्यसपछि तपाईँ मलाई सानैदेखि मनपर्ने मान्छे, म सानैदेखि तपाईँको फ्यान, तर तपाईँलाई मलाई फिल्म हेर्नुन्जेल कुटौँ कुटौँ। यदि अरबौँ कमायो भने अरब बाँड्नु पनि हुन्छ होला, बाँड्नु पनि हुन्छ होला, don't worry.
के गर्नुहुन्छ?
डाइरेक्टरले भनौँ न,
तपाईँसँग घोडाको सम्बन्ध के छ?
विशेष गरी फिल्म हेर्न चाहिँ सहकारी पीडितहरू नै धेरै आइराख्नु भएको रहेछ। उहाँहरूको भडास कानमा कतिको गुन्जिरहेको छ अहिले?
भर्खरै त्यही सुनेर आएँ।
सुनेर आएको होइन, गुन्जी नै रहेछ।
त्यस एकदमै
गुजबम्स नै आयो कि कस्तो भयो, कस्तो खालको रियाक्ट गरिराख्नु भएको थियो उहाँहरूले?
I think कतिजना चाहिँ इमोसनल पनि हुनुहुन्थ्यो, because अब आफ्नै प्रब्लम त्यसरी देख्नुभयो नि त होइन। अनि अरूहरू चाहिँ एकदमै एनर्जेटिक, एकदमै एनर्जी को साथ लाइक रिभ्यूहरू चाहिँ दिइराख्नु भएको थियो अघि।
ओके खगेन्द्र सर, कतिको फिल गर्नुभयो उहाँको पीडालाई तपाईँ आफैले?
हजुर। अब यस्तो हामीले चाहिँ सिनेमामा काम गर्दा पनि त्यो क्यारेक्टरमा त जानुपर्ने पर्यो नि होइन, क्यारेक्टरले फिल गर्ने कुराहरू कति हुन्छन्, आफूले एसोसिएट गर्नुपर्ने कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि त्यो मान्छेहरूले त्यो भोगेको पीडालाई हामीले चाहिँ महसुस त्यो सिनेमा बन्ने क्रममा पनि गरेको र अहिले झन् त्यो सोको बेलामा चाहिँ उहाँहरू आफै सोध्दै खोज्दै पनि आइराख्नु भएको छ कि अब त्यो टेलर आयो, ऊ आयो होइन, प्रचार प्रसारले गर्दाखेरि यो हाम्रो कथामाथि बनाएर रहेछ भन्ने महसुस पनि भयो होला उहाँहरूलाई। अनि आएर चाहिँ हेर्दाखेरि उहाँहरूले एकदमै त्यो आक्रोश पनि व्यक्त गर्नुहुन्छ अन्तिममा होइन। अनि र कतिपय ठाउँमा आफैलाई पनि भेट्टाउनु हुँदो उहाँले होइन, जसरी हाम्रो कथामा विभिन्न पात्रहरूले गर्ने एक्टिभिटिजहरू छन् होइन, त्यसमा चाहिँ आफूलाई पनि भेट्नुहुन्छ होला। त्यस कारण एकदम आक्रोशित पनि हुनुहुन्छ र तपाईँहरूले ठिक गरिदिनु भयो, हाम्रो आवाज पनि बोलिदिनु भयो तपाईँहरूले भन्ने खालको छ। त्यो भएको हुनाले अब हामी चाहिँ उत्साहित छौँ, एकदमै राम्रो रेस्पोन्स छ दर्शकको, त्यसकारण चाहिँ यो
दर्शकहरूको धेरै दर्शकको मुखबाट एउटै निस्केको थियो, सबै नेताहरू चोर हुन्, खुकुरी लिएर हिँड्नुपर्छ भन्ने खालको फिल्मले नै दिएको आँट हो त यो।
होइन। त्यस्तो त हामीले हाम्रो फिल्मबाट त्यसरी त भनेको छैन होइन, किनभने कथा निर्माण गर्दाखेरि त्यहाँ द्वन्द्व सिर्जना गर्नै पर्ने हुन्छ होइन। कथामा द्वन्द्व भएन भने त्यो चाहिँ फ्ल्याट खालको हुन्छ, हेर्न रोमाञ्चक पनि हुँदैन। त्यसकारण कथा भन्दाखेरि त्यहाँ विभिन्न खालका नेगेटिभ पात्रहरू पनि हुन्छन्, सकारात्मक पात्रहरू पनि हुन्छन्। त्यसकारण तिनीहरूलाई ब्यालेन्स गरेर लैजाने क्रममा अनि अब मान्छेलाई चाहिँ आफू अन्यायमा परिरहेछ अनि चाहिँ त्यो आफ्नो भडास त मान्छेले स्वाभाविक रूपमा बोकिहाल्छ पक्कै पनि।
तपाईँ पनि एउटा नागरिक नै हो नि त देशको, सम्पूर्ण दर्शकले नेता चोर हो भनेर हिँडिरहँदा तपाईँ पनि नागरिक भएको नाताले तपाईँलाई चाहिँ कस्तो लागिरह नेताहरूलाई?
अहिले त्यो पर्सपेक्टिभले त सोचेकै छैन होइन। अब त्यसरी त्यही दाइले भने जस्तो अब जसरी उहाँहरूको त्यो भडास चाहिँ अन्याय भएर नै आएको हो होइन। कतिसम्म कति धेरै सहेर कति धेरै पीडाहरू भोगेर नै त्यो आएको हो र त्यो एकदमै पर्सनलाइज नै हो जस्तो लाग्छ मलाई।
29 दिन 29 महिनादेखि सहकारी पीडितहरू सडकमा आन्दोलितरत अवस्थामा छन् भन्ने कुरा तपाईँलाई थाहा थियो कि थिएन?
थाहा थियो
थाहा थियो है। त्यसले गर्दाखेरि त उहाँहरूको इमोसन त गजबसँग तपाईँहरूले बोक्नुभयो नि यो कुरा है।
त्यो चाहिँ डिरेक्टरलाई जान्छ श्रेय, डिरेक्टर राइटरलाई। हामी त क्यारेक्टरहरू हो, हामी एक्टर हो, एक्टरले दिएको क्यारेक्टरलाई चाहिँ प्ले गर्ने हो राम्रोसँग है। त्यसकारण चाहिँ हामीलाई अब हामी यो समाजमा भइराखेको क्रियाकलापहरू होइन, व्यथितिहरू, राम्रो कुराहरूसँग परिचित नै हुन्छ। अनि जुन खालको समस्या आइरहेछ त्यो नेपालको कानुनले बिस्तारै निराकरण गर्दै जान्छ भन्ने विश्वास पनि लागेको
सहकारी ठगहरूलाई यो फिल्ममा जुन किसिमको सजाय दिएको छ नि, यो सजायले मात्रै पुग्दैन भन्ने खालको प्रतिक्रिया आयो कि दर्शकहरूबाट? के सजाय अर्को दिनलाई अर्को फिल्म आउने हो त्यसो भए?
होइन। पूर्ण त कुनै पनि चिज हुन्न, न तपाईँ हुनुहुन्छ न म छु। सिनेमाले एउटा क्वेसन रेज गर्ने हो अथवा केही चिज भन्ने हो, त्यो कसैलाई पूर्ण लाग्छ कसैलाई अपूर्ण लाग्छ, बेग्लै कुरा हो त्यो होइन। त्यसकारण हामीले सिनेमाबाट जतिसम्म भन्न मिल्छ सक्छ, हामीले पनि सोसाइटीमा के एकदमै यतिको भन्न मिल्छ भनेर त आफूले पनि विचार गर्नुपर्छ नि त। त्यसकारण हाम्रो तर्फबाट गर्नुपर्ने अप्टिमम चिज हामीले सिनेमामा गरेको छौँ, देखाएका छौँ। त्यसकारण चाहिँ त्यो कमी भयो अथवा बढी भयो भन्ने कुरा भन्दा पनि हामीले गर्नुपर्ने चिज सिनेमा मेकरले कतिसम्म एउटा त्यसको पनि मापदण्ड त हुन्छ नि त, सिनेमामा सबै कुरा देखाउन पाइँदैन नि होइन नि। त्यसकारण हामीले अप्टिमम कोसिस गरेको,
म विदेशबाट नेपालमा राजनीति गर्नलाई आएको हुँ भन्ने शब्दले कुन नेतालाई दर्शाइरहेको छ?
त्यो चाहिँ दादालाई सोध्नुपर्छ।
ओके, दादालाई इन्ट्री गराएर फाइनल्ली मैले अघि नै गराउन खोजिरहेको थिएँ।
कुन नेतालाई ठ्याक्कै देखाउँछ? विदेशबाट म नेपालमा राजनीति
तपाईँले निर्वाह गरेको क्यारेक्टरले भनौँ न।
तपाईँसँग घोडाको सम्बन्ध के छ? एउटा कुरा के भन्दाखेरि सबैजना जतिजना पनि व्यक्तिहरू बाहिर हुनुहुन्छ नि, फेसबुकमा सामाजिक सञ्जालमा गुनासो व्यक्त गर्नुहुन्छ, त्यो उहाँहरूको त्यो सतहीगत लेखन मात्र होइन क्या, उहाँहरूलाई इच्छा छ देश बनोस्, देश राम्रो होस् भन्ने इच्छा सबैलाई छ, तर के भने उहाँहरूको बाध्यता छ कमाउनु पर्ने होइन। त्यही भएर उहाँहरूले त्यहाँबाट त्यो एउटा स्ट्याटसमा देख्नुहुन्छ, तिनीहरू मध्येको एकजनालाई रिप्रेजेन्ट गरेको मात्र हो या अथवा व्यक्तिगत रूपमा कसैलाई मेल खान गएमा त्यो होइन संयोग
संयोग मात्र
संयोग मात्र हो।
मात्र हुने।
संयोग मात्र।
सो अब धेरैजना दर्शकहरूले चाहिँ सिस्टम नै चेन्ज गर्नुपर्छ, अब यो सरकारी पीडितको मात्र नभएर, सरकारी क्षेत्रको मात्र नभएर सम्पूर्ण यो देशको सिस्टम नै चेन्ज गर्नुपर्छ भन्ने कुराहरू पनि गर्दै हुनुहुन्छ। यो कुरामा तपाईँ अग्री गर्नुहुन्छ कि गर्नुहुन्न? देशको यो सिस्टमलाई लिएर
यस्तो हो कि अब तिमीहरूले मलाई कहाँ राखिरहेछौ भन्दाखेरि सिनेमा हलको बाहिर राखिरहेछौ हो। तिमीहरूले मलाई के क्वेसन गरिरहेछौ, तिमीहरूले मलाई पार्लियामेन्टको बाहिर राखेको जस्तो क्वेसन गरिरहेछौ।
फिल्मले त्यस्तै खालको कथा उठाएको छ, दर्शकहरूले त्यो कुरा गर्नुभएको छ,
हामीले एउटा संसार क्रिएट गरेको छौँ। यदि समस्या यसरी नै गयो भने मान्छे कसरी बौलाउन सक्छ, के फेरि फेरि एउटा नराम्रो चिज फेरि हुनसक्छ भनेर त्यो आगाज गराउने प्रयास मात्र गरेका छौँ। त्यो जुन प्रयासलाई दर्शकहरूले आत्मसात पनि गर्नुभएको छ होइन। तर हामीले के भन्दाखेरि अब यो संविधान लेख्ने होइन, समस्याको समाधान गर्ने त्यो हामीसँग होइन। हामीले तर के भने आज अ व्यक्ति एज अ सुन एज अ ले पर्सन, हामी ले पर्सन भएर पब्लिक भएर बस्दाखेरि यदि यही समस्या यसरी नै जाँदै गयो भने के हुनसक्छ त भन्ने कुरा मात्रै निकालेको।
तर त्यो कथावस्तु ल्याइरहँदा
अब त्योभन्दा माथिको कुरा हामी गभर्मेन्टलाई छोड्छौँ
गभर्मेन्टलाई सो हलमा तपाईँ त भिजिट नै नगर्ने भन्ने खालको कुरा नि आएको थियो पहिला होइन, त अडियन्सबाट डरले त्यो डर पुरा भयो भएन? आज अडियन्सले तपाईँलाई चाहिँ कसरी हेर्नुभयो?
होइन। म त पछाडि नै बस्छु होइन। उसले यहाँ गुडियाले मैयाले दुईजनाले के भन्छ भने होइन दाइ तपाईँ त एकछिनपछि नै आउनु, के के हुन्छ हुन्छ होइन।
अडियन्सले ढुङ्गा हान्नुभयो भएन?
किनकि सिनेमा सकिने बेलामा जुन इमोसन हुन्छ नि त्यो इमोसन ड्रप भएपछि चाहिँ नि म अगाडि आउँछु जहिले पनि होइन। हिजो भर्खर हामी के अरे धरानमा सो हेर्दाखेरि आउनुभयो होइन। त्यसपछि तपाईँ मलाई सानैदेखि मनपर्ने मान्छे, म सानैदेखि तपाईँको फ्यान, तर तपाईँलाई मलाई फिल्म हेर्नुहुन्छ कुटौँ कुटौँ हजुर होइन पात्र हो हजुर, म होइन हजुर पात्र हो।
त्यही भएर हामीले पार्लियामेन्टमा राखे जसरी क्वेसन गरिरहेको छौँ, किनकि दर्शकले त्यसरी नै हेरिराख्नु भएको छ, यसैले जवाब दिनुपर्छ भन्ने तरिकाले दर्शक गइराख्नु भएको थियो कि, त्यसैले हामी हल बाहिर पनि तपाईँलाई हामी पार्लियामेन्ट बाहिर राखे जसरी सोधिरहेको छौँ।
हो होइन, पार्लियामेन्ट बाहिर छैन, म हल बाहिर, हल बाहिर।
हल बाहिरै हुनुहुन्छ। सो अडियन्सहरूले म सानैदेखिको फ्यान, तर यो फिल्म हेरेपछि रिस उठ्यो भन्दा चाहिँ थ्याट यो क्यारेक्टर नगरे भए हुने रहेछ भन्ने फिल्म हो।
अनि रिस नउठ्यायो भए त म त बर्बादै हुन्थेँ नि। रिस नउठायो भए त म त खतम हुन्थेँ नि। उहाँ जसरी रिस उठ्यो उहाँहरूलाई म देखेर जसरी नफरत भयो सिनेमा हलभन्दा बाहिर, त्यो मेरो उपलब्धि हो।
उपलब्धि हो।
यस
अब यस्तै उपलब्धि गर्न मन छ कि फेरि ब्याक टु अब सानैदेखि मन पराउनेवाला रोलमा?
होइन, सबै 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 चिज जुन चिज देख्दाखेरि दर्शकले रिलेट गर्न सक्नुहुन्छ, जुन चिज देख्दाखेरि दर्शकहरू चाहिँ आत्मसात गरेर मलाई ह्याप्पी भएर ओ यति चाहियो कि दुईवटा औँला यता तिनवटा औँला माथि, बस लाइफ सेट।
सो सहकारी पीडितको पक्षमा कथा उठान गरिएको छ र यो फिल्म एकदमै खतरा तरिकाले सक्सेस भयो भने उहाँहरूको लागि यो फिल्मले के गर्न सक्ला?
विषयवस्तु उठाइदिनु नै सबैभन्दा ठुलो कुरा हो नि होइन।
ओ
म
उठाउनु भयो, उठान गरिकन तपाईँहरूलाई पनि एकदम सक्सेस भयो, नाफाभन्दा पनि माथि गयो भने चाहिँ यो पीडितहरूको लागि के गर्न सक्नु होला?
दाइले अघि नै पनि भन्नुभयो होइन, त्यो चाहिँ एकदमै हामीलाई संसद भवन अगाडि राखेर संसदहरू बाहिर निस्किँदा क्वेसन सोधे जस्तै भयो क्या एकदमै। जस्तो त
यस्तो हो कि यो न मैयालाई न गुडियालाई न मलाई न कसैलाई कसैलाई पनि छैन। यो हामी तिमीहरूको माइक सबैलाई भन्छु, यो हामीले सिनेमा बनाएको,
यता पनि छ माइक।
सिनेमाको प्रड्युसर हिमाल कटेरिया, अर्को प्रड्युसर पिक्चर फ्रेम दिनेश राउत। यो प्रश्न नितान्त उहाँहरूलाई, यदि अरबौँ कमायो भने अरब बाँड्नु पनि हुन्छ होला, बाँड्नु पनि हुन्छ होला, don't worry.
के गर्नुहुन्छ?
ओके, त गुडिया गुडिया भन्दै हुनुहुन्छ होइन, अडियन्सले चाहिँ गुडियालाई जसरी नै माया गर्दै हुनुहुन्छ, कसरी माया गर्दै हुनुहुन्छ, हामी भित्र त जान पाइनौँ।
हजुर हजुर, के अरे आउने बित्तिकै जस एकदमै पर्सनली नै आएर कामको बारेमा भनिराख्नु भएको थियो। अनि त्यसो सुन्दाखेरि चाहिँ एकदमै राम्रो लाग्छ होइन। अब मेन हामीले काम गर्ने भनेकै त्यही एउटा उहाँहरूको एप्रिसिएसनको लागि हो। सो एकदमै मजाले माया गरिदिइराख्नु भएको छ जस्तो लाग्छ।
ओके, आर्यनजीले राखिदिएको निकनेम गुडिया होइन, तपाईँको फेभरेट निकनेम चाहिँ कसले राखिदिएको र के हो?
मल्लु होला नि, मल्ली मल्ली मल्लु
होइन, मल्लु चाहिँ भन्न आउँछ तर त्यस्तो खासै छैन, मलाई त मलिका भनेर बोलाउँछ।
मल्ला मल
मल पनि हो, मल पनि हो।
होइन भन्दैन
होइन, मैले अप्सन मात्रै दिइरहेको,
ओके, रिस उठ्ने निकनेम चाहिँ तपाईँलाई के भनेर बोलाउँदा एकदम रिस उठ्छ तपाईँको नाममा?
लुरी भन्यो।
पहिला चाहिँ हो, पहिला चाहिँ हो, बच्चामा चाहिँ त्यो त्यस्तै त्यस्तै अलिकति हुन्छ नि, वेटको उसमा भन्दाखेरि चाहिँ अलिकति।
ओके, त अञ्जनाजीले त अब पूजा सार्कीमा पनि अब आफ्नै जोडी भएर काम गरिसक्नु भएको छ, आर्यनजीलाई केही निकनेमले बोलाउनुहुन्छ कि बोलाउनुहुन्न तपाईँले चाहिँ?
आर्यन दाई नै भन्छौँ नि हामी त। दाईहरूलाई कहाँ निकनेम दिनु, अब आफ्नो लेभलको आफ्नो एजको साथीहरूलाई हो नि त निकनेम दिने त। सो दाईहरू त एकदम रेस्पेक्ट गर्नुपर्ने मान्छे, रेस्पेक्ट पाउनुपर्ने मान्छे।
निकनेम दिनु त आफ्नो एजको लागि हो क्या, मेरो एजको लागि मैले निकनेम दिन्छु।
सो उहाँहरूले तपाईँलाई चाहिँ के दिनुभएको छ निकनेम? यता गुडिया,
मैया त मैया नै भन्नुहुन्छ, उसलाई गुडिया भन्नुहुन्छ। त्यसो मेरो मैया उसको गुडिया।
गुडिया नै ए ओके। सो फिल्मलाई लिएर अडियन्सहरूको भडास हामीले सुनिरहेका थियौँ, त्यो कुरा कतिको फिल गर्नुभयो तपाईँ आफैले?
होइन, फिल गरिरहेछौँ एउटा पात्रको हिसाबले पनि, अनि नर्मल एउटा चाहिँ सर्वसाधारण नागरिक भएको हिसाबले पनि जुन भडास चाहिँ उहाँहरूले पोखिराख्नु भएको छ अनि जुन पीडा चाहिँ उहाँहरूले हाम्रो अगाडि सुनाइराख्नु भएको छ, त्यो कुराले गर्दा दुःख पनि लागेको छ। अनि अर्को कुरा चाहिँ फिल्म हेरिसके पछाडि उहाँहरूले जुन आफ्नो लागि चाहिँ अन्यायको जुन आवाज उठाइराख्नु भएको छ कति टाइमदेखि, त्यो कुरा चाहिँ नरोकेर अझै महाभोज हेरिसके पछाडि चाहिँ अझै न्याय चाहिँ हामीले जसरी पनि पाउनुपर्छ है भनेर जुन लडाइँ चाहिँ उहाँहरूले लड्नु भएको छ, त्यो लडाइँ चाहिँ नछोडे हुन्थ्यो, त्योमा हामी पनि साथ।